नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी राष्ट्रिय स्वतन्त्र पार्टी अब के विभाजनको सङ्घारमा हो त? सुमना श्रेष्ठले किन राजीनामा दिनुभयो? सहमहामन्त्री छोड्नुपर्ने कारण के हो? उहाँले राजीनामा दिइसकेपछि पार्टीमा साँच्चीकै सङ्कटहरू आइपरेको हो त? हामी यसबारेमा तपाईँलाई नयाँ सूचना दिन चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर पूर्वपक्षको लागि रूपन्देही जेलमा हुनुहुन्छ, तर पार्टीभित्र भने फेरि पनि सङ्कट आउन थालेको छ। कतिपय नेताहरूले पार्टी छोड्ने सङ्केत पनि गरेका छन्। किन, के कारणले सुमना श्रेष्ठले धेरै गम्भीर आरोप लगाएर पार्टीको सहमहामन्त्रीबाट राजीनामा दिनुभएको छ? उहाँले राजीनामा भन्नुभएको छ, यो स्थितिमा पार्टी चल्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमको एजेन्डा लिएर जनतामा गयो, जनताले मन परायो, चौथो शक्ति बनायो, तर अहिलेको नेतृत्व दुई चारजनाको हातमा मात्रै छ। पार्टीमा लोकतान्त्रिकरण छैन, पार्टीमा एकले अर्कालाई सहयोग गर्ने परम्परा छैन, खालि खुइल्याउने काम मात्र भयो। र पार्टी सभापतिले हिरासतमा बसिसकेपछि नेतृत्व छोड्नु पर्थ्यो, संसदको नेता अहिलेसम्म चयन हुन सकेन र पार्टी सभापतिको कार्यशैलीलाई लिएर उहाँले सुरुदेखि नै असहमति जनाउनु भएको थियो। अहिले त पूर्वपक्षमा जाँदाखेरि पनि उहाँले पार्टी अध्यक्षबाट राजीनामा नदिएकोमा चाहिँ उहाँले धेरै आपत्ति प्रकट गर्नुभएको छ। सुमना श्रेष्ठले आजको कार्यक्रममा हामी राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको सङ्कटको बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज काङ्ग्रेसका महामन्त्री द्वयलाई गगन थापा र विश्वप्रकाश शर्मालाई शेरबहादुर देउवाले कटाक्ष गर्दै भन्नुभएको छ, अब तपाईँहरू सरकारको विरोध नगर्नुहोस् भनेर पनि उहाँले चेतावनी दिनुभएको छ। नेपाल राष्ट्र ब्याङ्कको गभर्नरमा कसले बाजी मार्ला हामीले लगातार बहस गऱ्यौँ। अन्तत काङ्ग्रेस र एमालेको बिचमा एउटा सहमति भएको छ। नेपाल राष्ट्र ब्याङ्कको गभर्नरमा गुणाकर भट्टले बाजी मार्ने सम्भावना ह्वात्तै बढेको छ। आज काङ्ग्रेस सभापति शेरबहादुर देउवाले काङ्ग्रेसका शीर्ष नेतालाई बोलाएर पदाधिकारीको बैठकमा भन्नुभयो, अब गभर्नरमा कुरा मिल्यो केपी शर्मा ओलीसँग, काङ्ग्रेसले भनेकै व्यक्ति गभर्नर हुने भयो, गुणाकर भट्टलाई बनाउन केपी शर्मा ओली पनि तयार हुनुभयो भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। ज्ञानेन्द्र ढुङ्गानाले धेरै किसिमको तयारी गर्नुभएको थियो गभर्नर बन्नको लागि, तर प्रधानमन्त्री केपी शर्मा ओलीले मान्नु भएन। उहाँले भन्नुभयो ज्ञानेन्द्र ढुङ्गाना हुँदैन। त्यसपछि अब विकल्पमा कुन चाहिँ व्यक्तिलाई बनाउने, कुन चाहिँ, काङ्ग्रेस र एमालेको बिचमा लामो छलफल भयो। त्यसपछि गुणाकर भट्टको नाममा सहमति भएको छ काङ्ग्रेस र एमाले गठबन्धनमा। हामी आज यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज हामी तपाईँहरूलाई नयाँ कुरा दिन चाहन्छौँ। गभर्नरमा त सहमति भयो, अब एआइजी बनाउने कुरामा पनि अझै कुरा मिलेको छैन। एक नम्बर कसलाई राख्ने भन्ने बारेमा त्यहाँ पनि विवादहरू छ, मतभेदहरू छ। काङ्ग्रेस र एमालेको बिचमा एआइजीमा पनि सहमति भएको छैन। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। एआइजीमा किन कुरा मिलेन र अब आइजिपी दीपक थापा पछि को आइजिपी बन्ला भन्ने बारेमा अहिले नै एआइजीमा चाहिँ एक नम्बरमा कसलाई राख्ने भन्ने बारेमा काङ्ग्रेस र एमालेका नेताहरूको बिचमा रस्साकसी छ, कुरा मिलेको छैन। आज हामी यसबारेमा पनि विशेष चर्चा गर्न चाहन्छौँ। साँच्चीकै एआइजी को होला पहिलो नम्बरमा? हामी आज तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ। दानबहादुर कार्कीले बाजी मार्दै हुनुहुन्छ, यसबारेमा करिब करिब सहमति भइसकेको छ। एआइजीमा एक नम्बरमा दानबहादुर कार्की, दीपक थापा पछि आइजिपी बन्ने, तर उहाँ 3 वर्षको लागि बन्ने कि 1 वर्षको लागि बन्ने, यसबारेमा भने व्यापक रूपमा बहस जारी छ। र देशको पछिल्लो राजनीतिक घटनाक्रम अब कसरी अगाडि बढ्ला? काङ्ग्रेस एमाले गठबन्धनमा दरार छ, समस्या छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा अझै पनि काङ्ग्रेस एमाले गठबन्धन तोड्ने पक्षमा हुनुहुन्न। आज पनि काङ्ग्रेसका शीर्ष नेताहरूको बैठकमा शेरबहादुर देउवाले भन्नुभयो, अहिले नै सरकारबाट काङ्ग्रेस बाहिरिनु हुन्न, कङ्ग्रेसले सहमति तोड्नुहुन्न, वचनको पक्का हुनुपर्छ कङ्ग्रेस भनेको। मलाई धेरै पटक धेरै ठाउँबाट प्रधानमन्त्रीको लागि अफर आएको छ, तर म त्यो अफरमा अझै पनि तयार छैन। प्रचण्डले भेटेकै हो, उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। तर पनि आज प्रचण्डले के प्रस्ताव लिएर जानुभएको थियो शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन, तर शेरबहादुर देउवाले आज सबै कुरा खोल्नु भएन नेताहरूको बैठकमा। हामी यसबारे आज काङ्ग्रेस एमाले गठबन्धन भत्काउन प्रचण्डले चालेका कदमहरूको बारेमा चर्चा गर्न चाहन्छौँ।
आज पनि प्रचण्डले भन्नुभएको छ यो सरकार ढल्छ, म ढाल्छु, तर कसरी ढाल्नुहुन्छ? अहिलेसम्म उहाँले सरकार ढल्ने आधार दिनुभएको छैन। तर नेपाली काङ्ग्रेसका केही नेताहरूसँग भने उहाँको लगातार संवाद भएको छ। आज पनि प्रचण्डले भन्नुभएको छ काङ्ग्रेस र एमालेको नेताहरूसँग मेरो सम्पर्क, संवाद, वार्ता, कुराकानी भइराखेको छ, त्यसैले म सरकार ढल्ने कुरामा ढुक्क छु भनेर आज उहाँले बताउनु भएको छ। आजै प्रधानमन्त्रीले माओवादीमाथि कटाक्ष गर्नुभएको छ। प्रचण्डले सशस्त्र द्वन्द्वमा हिंसात्मक गतिविधि गरेको कुरा उहाँले आज पनि बताउनु भएको छ। र निर्दोष नेपालीको हत्या सशस्त्र द्वन्द्वमा जसरी भयो त्यो कुनै पनि हालतमा क्षम्य हुँदैन भनेर आज उहाँले कटाक्ष गर्नुभएको छ। एमाले र माओवादीको बिचमा विवादहरू छ, आरोप प्रत्यारोप जारी छ केपी शर्मा ओली र प्रचण्डको बिचमा। अनि काङ्ग्रेसका नेताहरूले पनि आज राजनीति संयन्त्रको औचित्य छैन भनेर स्पष्ट रूपमा भनेका छन्। सरकार सञ्चालन गर्ने उच्चस्तरीय राजनीतिक संयन्त्रको अब आवश्यकता छैन, यसलाई विघटन गरिदिए हुन्छ भनेर कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आज पनि बताउनु भएको छ। अब कङ्ग्रेसमा नयाँ गठबन्धन, शेखर कोइरालाकै नेतृत्वमा गगन थापा, विश्वप्रकाश शर्मा एकतिर उभिनु भएको छ सरकारको विरुद्धमा। सरकारको विरुद्धमा एउटा मोर्चा बनेको छ काङ्ग्रेस पार्टीभित्रै। त्यो मोर्चाको नेतृत्व शेखर कोइरालाले गर्नुभएको छ। गगन थापा र विश्वप्रकाशले पनि अब साथ दिने, फेरि पनि अर्को गठबन्धन र समीकरण काङ्ग्रेसमा बढ्ने। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र हामी एउटा अभियानमा छौँ। देश विकासको कुरा, स्थानीय सरकारको कुरा गर्दाखेरि स्थानीय तहमा कसरी विकास भइराखेको छ, जनताका समस्याहरू के के छन्, आज हामी तनहुँमा छौँ। यतिखेर हामी बन्दीपुर केबुल कार चढेर आज हामी यतिखेर यो देशको पर्यटन क्षेत्रको विकास र विस्तारमा बहस गर्दैछौँ। बन्दीपुर जानको लागि केबुल कार चढ्दाखेरि यति आनन्द हुन्छ। तपाईँहरू सबैलाई म भन्न चाहन्छु, बन्दीपुरको विशेषता छ, बन्दीपुरमा एकपल्ट पुग्नै पर्छ। बन्दीपुर जानको लागि तपाईँहरूलाई यति सजिलो छ केबुल कार चढ्नु छ। अब नेपालमा केबुल कारको विकास र विस्तारमा ठुलो प्रगति भएको छ। नेपालको पहिलो केबुल कारको सूत्रधार लक्ष्मणबाबु श्रेष्ठ अहिले हाम्रो बिचमा हुनुहुन्न। मनोकामना केबुल कार, त्यसपछि केबुल कार आएको आइछ, आएको आइछ र केबुल कारको क्रेज पनि बढेको बढै छ र देशभरि नै केबुल कारको सम्भावना ह्वात्तै बढेको छ। केबुल कारमा लगानी गर्नेहरू पनि अब धेरै उत्साहित भएका छन्। केबुल कारको सम्भावना बढेको छ नेपालको विकास र विस्तारमा। पर्यटन क्षेत्रमा यस्ता केबुल कारहरू बन्दाखेरि धेरै फाइदा हुन्छ र आन्तरिक टुरिज्ममा पनि यसले फड्को मार्छ। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र आज हामी शिक्षकहरूको कुरा गर्न चाहन्छौँ। शिक्षकहरू आन्दोलनमा छन्, तर उनीहरूको समस्या समाधान भएको छैन। समस्या छ, सरकार सुन्दैन, सरकार वार्ता गर्न तयार छैन। शिक्षकहरू भनिराखेका छन् हामी सडक छोड्दैनौँ। अब शिक्षकहरूले सडक नछोड्ने, सरकारले वार्ता नगर्ने। संसदको अधिवेशन वैशाख 12 गते बोलाइएको छ। त्यो अधिवेशनबाट शिक्षा ऐन पारित हुने कुनै सम्भावना देखिँदैन। विद्यालय शिक्षा ऐन पारित भएन भने शैक्षिक क्षेत्र अस्तव्यस्त तहसनहस हुनेछ। अनि सरकारसँग विकल्प के छ त? सरकारले अब शिक्षकहरूलाई गाउँ फर्काउन पनि सकेन, विद्यालय पठाउन पनि सकेन। अब के गर्छ सरकारले? सरकार किन चुप लागेर बसेको छ? न वार्ता गर्छ, न समस्याको समाधान गर्छ। शिक्षकहरूलाई सरकारले साँच्चीकै पेलेर लिएर जान सक्छ? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तर हामी देशभरिका विद्यार्थीहरूको पीडा, 70 लाख विद्यार्थीहरू यतिखेर प्रभावित भएका छन् र कुनै पनि परीक्षा हाम्रो देशमा अहिले हुन सकेको छैन, 12को पनि हुन सकेको छैन, एसईको पनि परीक्षाफल प्रकाशित हुन सकेको छैन। विद्यार्थीहरू ठुलो समस्यामा छन्। आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र आज तपाईँहरूलाई हामी स्थानीय सरकारको कुरा गरिरहँदाखेरि केन्द्रीय सरकारको र प्रदेश सरकारको औचित्यमाथि पनि केही प्रश्नहरू उठेको छ। जनताहरूका धेरै प्रश्नहरू छन्। जनताहरूले भनेका छन् सरकारले राम्रोसँग काम गर्न सकेन, डेलिभरी दिन सकेन, विकास गर्न सकेन, सरकार कहाँ चुक्यो? यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र समग्र रूपमा आज हामी यो देशको राजनीतिमा दलहरूको भूमिका र दलहरूले आगामी रणनीति कस्तो लिँदैछन् र केपी शर्मा ओली र शेरबहादुर देउवा बीचको फेरि पनि नयाँ सम्झौता गभर्नरमा सहमति भइसकेपछि शेरबहादुर देउवा उत्साहित हुनुभएको छ। उहाँ ब्याङ्कक जाँदै हुनुहुन्छ। ब्याङ्ककमा के हुँदैछ, कस्तो खिचडी पाक्दैछ? शेरबहादुर देउवाको ब्याङ्कक भिजिट राजनीति हो कि स्वास्थ्य उपचारको लागि हो, त्यो हेर्न बाँकी छ। आज हामी नेपाल भारत सम्बन्धको चर्चा गरिरहँदाखेरि पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको बारेमा हामी चर्चा गर्न चाहन्छौँ। बर्मलुट भयो, त्यहाँ भ्रष्टाचार भयो, दशौँ अर्ब हिनामिना भयो। राजेन्द्र लिङ्गदेलको नेतृत्वको संसदीय समितिले प्रतिवेदन बाहिर ल्याउँदैछ। त्यहाँ ठुलो चलखेल भएको छ र धेरै मान्छेले भ्रष्टाचार गरेका छन्। नेपालमा भ्रष्टाचारमा हाम्रो देशको कुरा गर्दाखेरि कुनै पनि क्षेत्र अछुतो छैन। हरेक क्षेत्रमा भ्रष्टाचार, हरेक क्षेत्रमा बर्मलुट। पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउँदाखेरि कसले खाए 10 अर्ब? अनि गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टको अवस्था पनि त्यस्तै छ। त्यसैले हाम्रो देश भ्रष्टाचारीहरूको देश किन हुन पुगिरहेछ, यसबारे हामी लगातार बहस गर्नेछौँ। केही समयको विश्रामपछि आज हामी विशेष व्यक्ति।